नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। आज 78औं दिन हामी रिपोर्टेड स्पिच पढ्दैछौँ र रिपोर्टेड स्पिचमा पहिला रिपोर्टिङ भर्ब के हो भनेर थाहा पाउनु पर्यो। रिपोर्टिङ भर्ब भनेको के हो त भन्यो भने इन्भर्टेड कमा हुन्छ नि, इन्भर्टेड कमा, इन्भर्टेड कमा भन्दा बाहिरको भर्बलाई हामी के भन्छौँ? रिपोर्टिङ भर्ब भन्छौँ। जस्तै he said I am going home now. I am going home now के छ? इन्भर्टेड कमाभित्र छ। त्योभन्दा बाहिरको भर्ब के हो? सेड, त्यसलाई हामी रिपोर्टिङ भर्ब भन्छौँ। र डाइरेक्ट स्पिच भनेको के हो त? जस्तो इन्भर्टेड कमाभित्र जे छ त्यसलाई हामी डाइरेक्ट स्पिच भन्छौँ। इन्भर्टेड कमाभित्र के छ त? I am going home now, यसलाई हामी डाइरेक्ट स्पिच भन्छौँ। इन्डाइरेक्ट स्पिच के हो त अथवा रिपोर्टेड स्पिच के हो भन्यो भने अर्को व्यक्तिले त्यसैलाई भनिदियो भने त्यो के हुन्छ त? रिपोर्टेड स्पिच अथवा इन्डाइरेक्ट स्पिच हुन्छ। जस्तै he said that he was going home, यो के भयो त? इन्डाइरेक्ट अथवा रिपोर्टेड स्पिच भयो। अब चेन्ज के के हुन्छ त रिपोर्टेड स्पिचमा? के के चेन्ज हुन्छ? एउटा टेन्स चेन्ज हुन्छ, अर्को प्रोनाउन चेन्ज हुन्छ र अरू समय अथवा ठाउँ जनाउने अरू शब्दहरू पनि चेन्ज हुन्छ। जस्तो टेन्स चेन्ज हुँदा एउटा ब्याक सिफ्टको नियम लगाउँ। जस्तो सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युस हैन, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई पास्ट पर्फेक्ट कन्टिन्युस। जे जे छ त्यही त्यहीलाई प्रेजेन्टलाई पास्टमा लैजाने। अनि सिम्पल पास्ट छ भने नि पास्ट पर्फेक्ट गर्ने, जस्तो वेन्टलाई ह्याड गर्ने। पास्ट कन्टिन्युस छ भने पास्ट पर्फेक्ट कन्टिन्युस। यसै गरी अरू मोडल अक्जुलरी भर्बहरू will छ भने वुड, can छ भने could, मे छ भने माइट, मस्ट छ भने ह्याड टु अथवा मस्ट नै राखे पनि भयो। र संक्षेपमा प्रेजेन्टलाई पास्ट, पास्टलाई पास्ट पर्फेक्ट गर्न नबिर्सने। अब कति बेला टेन्स चेन्ज हुँदैन त भन्यो भने यदि रिपोर्टिङ भर्ब भनेको इन्भर्टेड कमाभन्दा बाहिरको भर्ब यदि प्रेजेन्ट टेन्समा छ भने इन्भर्टेड कमाभित्रको टेन्सलाई चेन्ज गर्नु पर्दैन। जस्तै he says आफै प्रेजेन्ट टेन्समा छ, he says that he is ready गर्ने भयो। आईलाई he गर्यो अनि एमलाई के गर्ने? Is, present टेन्सै राख्ने। अब यदि स्टेटमेन्ट त्यो इन्भर्टेड कमाभित्रको भनाइ जुन छ नि यदि तथ्य कुरो हो अथवा जनरल ट्रुथ जहिले पनि साँचो हुने कुरो हो भने त्यसलाई पनि चेन्ज गर्नु पर्दैन। जस्तै the teacher said that the earth is round, was गरिराख्नु पर्दैन, यो अहिले पनि साँचो छ, the earth is round. अब प्रोनाउन चेन्ज गर्दाखेरि के गर्ने? सन फर्मुला सम्झिने, SON, S पहिलो अक्षर, ओ दोस्रो अक्षर, एन तेस्रो अक्षर भनेको फर्स्ट पर्सन भए सब्जेक्ट अनुसार चेन्ज गर्ने। इन्भर्टेड कमाभित्र फर्स्ट पर्सन छ भने सब्जेक्ट अनुसार, इन्भर्टेड कमाभित्र सेकेन्ड पर्सन छ भने अब्जेक्ट अनुसार र इन्भर्टेड कमाभित्र थर्ड पर्सन छ भने चेन्ज नगर्ने। अब हेरौँ, he said I am tired. अब यहाँ I am tired, I भनेको के हो त? सब आई भनेको फर्स्ट पर्सन, इन्भर्टेड कमाभित्र फर्स्ट पर्सन छ, त्यसलाई रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार सेडको सब्जेक्ट के हो? He, third person छ, त्यसकारण आईलाई के गर्ने? He गर्ने। He said that, आईलाई he गर्ने, एमलाई was, tired, he was tired. अब टूमा अर्को number, she said to me you are late. अब यहाँ इन्भर्ट कमाभित्र के छ? यु भनेको अब्जेक्ट, you भनेको second person, sorry second person, अनि यसलाई चाहिँ अब्जेक्ट अनुसार चेन्ज गर्ने। रिपोर्टिङ भर्बको अब्जेक्ट के हो? मी हो, भनेपछि युलाई मी अनुसार अर्थात् फर्स्ट पर्सनमै लैजानु पर्यो। सी टोल्ड मी that, युलाई के गर्ने? आई गर्ने। आई, अब आरको पास्ट टेन्स के हुन्छ? यहाँ आईसँग त वेयर हुँदैन, वाज, I was late. अब तिनमा they said he is honest, he भनेको थर्ड पर्सन, थर्ड पर्सनलाई के गर्ने? नो चेन्ज, चेन्ज गर्नु पर्दैन। They said that he was honest, खालि टेन्स मात्रै चेन्ज गरेको। अब टाइम वर्ड चेन्ज गर्नु पर्यो भने जस्तो टुडेलाई के गर्ने? That day गर्ने, टुमोरो छ भने the next day अथवा the following day गर्ने, अनि यस्टरडेलाई the day before अथवा the previous day गर्ने, नाउ छ भने then गर्ने, नेक्स्ट विक छ भने the following week गर्ने, लास्ट विक छ भने the week before अथवा the previous week गर्ने। अब अरू वर्ड चेन्ज गर्नेमा हियरलाई there, नजिकको टाढा गर्ने हो, दिसलाई that, दिजलाई those. र यो रिपोर्टिङ क्लज र रिपोर्टेड स्पिचको बिचमा केले जोड्नुपर्ने हुन्छ? द्याटले जोड्नुपर्ने हुन्छ। र द्याट हटाउन पनि मिल्छ, त्यसकारण हामीले कतिपय उदाहरणमा हटाइदिएका छौँ, तर हामीले चाहिँ यसले राख्नुपर्छ भनेर सम्झिराखौँ न। रिपोर्टिङ क्लज यदि सब्जेक्ट र भर्ब मात्रै छ भने सेड राख्ने, र सब्जेक्ट भर्ब अब्जेक्ट छ भने चाहिँ टोल्ड गर्ने। अब पुरा पुरा परिवर्तन गरेको इक्जाम्पल हेरौँ। डाइरेक्ट स्पिचमा he said I am working here today. अब इन्डाइरेक्टमा he said, अब यहाँ द्याट राख यहाँ द्याट राखे पनि हो, राखौँ न। He said that, आईलाई के गर्ने? ही अनुसार चेन्ज गर्ने। He एमको पास्ट टेन्स अब वाज वर्किङ, हियरलाई there, टुडेलाई that day, अनि कमा इन्भर्ट कमा हटाइदिने। अब अर्को नम्बरमा he said I will leave here tomorrow. अब he said that गर्ने, अनि आईलाई he, विललाई वुड, लिभ हियरलाई there, टुमोरोलाई the next day. अब अर्को नम्बरमा Mira, I am meeting my colleagues tomorrow. अब यहाँ मिरा अब के गरेको छैन त यहाँ भन्यो भने यहाँ सेड राखेको छैन, आफूले थप्दिने। अब मिरा सेड that गर्ने, अनि आई भनेको के हो त? मिरा हो, त्यसकारण सी गर्ने। एमलाई was meeting her colleagues, my कलिग्सलाई her colleagues, टुमोरोलाई the following day. अब हामी तलको डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गरौँ। 1, I am waiting for Jeevan, she said. 2, my car isn't at my house, she said. 3, I have read this book, he said. 4, I will come again next week, I told them. 5, he said I worked yesterday. अब यो रिपोर्टिङ क्लज चाहिँ पछाडि राखे पनि हुन्छ। जस्तो हामीले 1 2 3 4 4 नम्बरसम्म हामीले रिपोर्टिङ क्लज चाहिँ हामीले के गर्यौँ? पछाडि राख्यौँ। अब 5मा चाहिँ अगाडि छ। अब तर इन्डाइरेक्ट स्पिचमा अथवा रिपोर्टेड स्पिचमा चाहिँ के गर्नुपर्छ त? सबैलाई अगाडि लानुपर्छ। जस्तो अब 1मा के गर्नु पर्यो त? सी सेड that गर्यो पहिला, अनि आई भनेको सी हो, she was waiting for Jeevan, she said that she was waiting for Jeevan. 2मा फेरि सी सेड that my कारलाई her car, her car was not at her house, her car was not at her house, first पर्सनलाई C अनुसार चेन्ज गरेको। 3मा he said that he had read that book, he had read that book, comma inverted comma हटाइदिने। 4मा I told them that, I told them that, आईलाई आई नै गर्ने, किन सब्जेक्ट अनुसार चेन्ज गर्ने हो, सब्जेक्ट नै आई छ हैन, त्यसकारण I विललाई वुड कम अगेन, नेक्स्ट विकलाई के गर्ने? The following week गर्ने। अब 5मा he said that he, आईलाई he अनुसार चेन्ज गर्नु पर्यो, he worked past टेन्सलाई past perfect, had worked यस्टरडेलाई the day before. अब अर्को डाइरेक्ट स्पिचलाई इन्डाइरेक्टमा लैजाने हो पनि। 1, I can't come to school tomorrow, Chandni said. 2, I work from home these days, said Yanjal. 3, teacher, I am very busy now. 4, I said to him, I live in Changu Narayan these days. 5, they said to us, we would like to join you too. अब एकमा के गर्नु पर्यो? चाँदनी सेड that गर्नु पर्यो, अनि आई भनेको चाँदनी सी हो, she could not come to school the following day. 2मा Yanjan said that he worked from home these डेजलाई those days, those days, comma invert comma हटाइदिने। 3मा the teacher said that, the teacher said that he was very busy then, नाउलाई then. अनि 4मा I told them that, I told them that I lived in Changu Narayan those days. 5मा they told us that they would like to join us too, they would like to join युलाई के गर्ने? अस अनुसार, अब्जेक्ट अनुसार चेन्ज गर्ने, अस टु। अब संक्षेपमा रिपोर्टिङ भर्ब यदि पास्ट टेन्समा छ भने टेन्सलाई एक कदम पछाडि हटाउने र सन फर्मुला अनुसार प्रोनाउन चेन्ज गर्ने, टाइम प्लेस वर्डहरू पनि चेन्ज गर्ने, र यदि स्टेटमेन्ट सधैँको लागि साँचो छ, ध्रुव सत्य कुरा छ अथवा सिम्पल प्रेजेन्टमा रिपोर्टिङ भर्ब छ भने पनि टेन्स चेन्ज गर्नु पर्दैन। र अर्को दिन हामी रिपोर्टेड क्वेसन र रिक्वेस्ट पढ्दैछौँ। तपाईँहरू मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्।